गर्न त अब कतिको के आइरहेको छ है, मैले अगाडि हेरेकै छैन, यस्तो राउन्ड हानिदिरहेको छु क्या। ल आफ्नो नजिकको तीर्थहरू हेला नहोस् होइन, खालि हेरौँ न के छ त्यहाँ। माथि यस्तो रहेछ क्या, ए हेर्नु त। वाउ, तर व्यवस्था नै छैन क्या, व्यवस्थितै छैन के। जति जे बनाइदियोस् होइन, व्यवस्थितै संरक्षणै छैन। तिमी हुनु नछोएरै हरदम छुनु, हेरिरहनु नपर्खेर। ल guys, welcome to the channel NQ Moto Vlogs. ओ भाइ, अब हामी चाहिँ आज गइरहेको छौँ यता माथि कालिका मन्दिरतर्फ है गाइज। सो बिहानको सुरुवात, बिहान भनेको तपाईँको 2:46 है। फेरि हाम्रोतिर बिहान भनेको त यतिखेर हो, किनभने दमौलीमा घाम ढिलो लाग्छ। त्यही गाइज होइन, 12 बजेतिर घाम लाग्यो। म चाहिँ अब आजको दिन अब मलाई भाइहरूले ग्यारेजतिर बोलाइरहेको थियो, बट मेरो पनि एउटा त कन्टेन्ट होस् न यार भनेर म चाहिँ टक्क यहाँ अब कालिका मन्दिरतर्फ चाहिँ यसो गएर सर्ट एउटा क्लिप बनाएर आइहाल्छु भनेर चाहिँ म यता गइरहेको छु होइन। सो तपाईँहरू मलाई देख्न सक्नुहुन्छ। सो अब त म्याक्सिमम् अफ रोडहरू नै एक्सप्लोर गरिन्छ होइन। सो भिडियो हेर्न नबिर्सिनु होला। वा, बाटो चाहिँ बवाल छ कि यतातिर पनि। त्यही हो, पानी पऱ्यो भने चाहिँ चिप्लो भयो भने यो बाटो जतिको डेन्जर त केही हुँदैन होइन। ल अब हामी चाहिँ गइरहेको छौँ अब कालिका मन्दिरतर्फ। सो थोरै अब मन्दिरतिरको पनि के छ कसो छ भ्यू, धेरै पछि आफ्टर लङ टाइम अब आएकै थिएनौँ के, लाइक कति पछि बल्ल जाँदै हो नि त। सो त्यही भएर यसो आज चाहिँ गइदिउँ न, के छ र। ल साथीहरू, हामी चाहिँ अब यसो माथि केटाहरू फर्किरहेको रहेछ, हामी चाहिँ गइदिउँ न होइन। अब सर्भिसिङ गर्ने टाइम पनि भयो यार, 3365 भयो। फर्स्ट सर्भिसिङ 700मा गरेँ जस्तो लाग्थ्यो। आमामा, उकालो त फेरि बवाल छ नि, उकालो चाहिँ दामी छ। तर यहाँनिरको चिप्लो छ यार, आजभोलि त शीत पर्छ। ओएमा चिप्लिरहेको छ त टायर त, के हो यस्तो, झाडीहरू बढिसकेको रहेछ है। आम्मो, ठुलो ठुलो छ झाडीहरू। हर्न पनि सानो बजिरह्यो यार। ढलान चाहिँ माथिसम्मै गरिसकेको रहेछ नि त, तर यो त पहिला पनि थियो क्या है यति त, यहाँ पछि उता चाहिँ थिएन। ल है, अब म चाहिँ अब टक्क लाएर जाँदैछु होइन। ए यहीँसम्म रहेछ। ल है, रातो बाटो, रातो माटोको बाटो चिप्लो हुन्छ यार यतातिर। ओए पछाडिको टायर त डेन्जर चिप्लियो भने, अगाडिको चाहिँ राम्रो छ ग्रिप है, तर यहाँ चाहिँ यो हेर्नु न कस्तो काटेको काटेको बाटो छ नि, त्यसले गर्दा चाहिँ अलिक गाह्रै हुन्छ कि यतातिर। ल फाइनली म यहाँ कालिका मन्दिर, जुन यो ब्यास 4 होइन, ब्यास नगरपालिका वडा नम्बर 4मा पर्छ। ल फाइनली we are here है, हामी आइसक्यौँ। यहाँनिर चाहिँ बस्नको लागि पनि त्यस्तो सिस्टम पनि छ है, फुल सिस्टम छ। घन्टी बजाइदिउँ ट्याक्क लगाएर। केटाहरूले फोन गर्यो क्या हो। वा, लुक एट this place. केटाहरूको फेरि बाइक बन्द छ क्या, त्यही भएर फोन गरे जस्तो छ। हेलो हजुर,
त्यो कालेले भात खाएन सर, आएपछि बल्ल जान्छु भने।
ल म आइहालेँ बाबु, म 5 मिनटभित्र आइहालेँ म। ल कति छिटो फोन काट्छन् केटाहरूले। आमामामा, केटीको कल भएको हो त है, एकछिनसम्म त हजुर भन्दै बस्थ्यो होला। एउटा फोटो हानिदिउँ न यार, यहाँ आएर नि एउटा नि फोटो पनि हानेन भने त के आइभयो त नि। ए फोटो लिनै मिल्दैन, ए मिल्छ यार। यो एप कस्तो दामी छ के, यसमा चाहिँ हामीले मिनिमाइज गरे पनि पछि फेरि हुन्छ क्या, भन्नाले त्यो ब्याक हुँदैन क्या, सुरुबाट गरिराख्नु पर्दैन क्या। वा ल यति फोटो भयो भने पुग्छ होला मलाई चाहिँ। अब फेरि एपमा जाऊँ होइन, एपमा गएपछि फेरि आफै कन्टिन्यू हुन्छ कि एडिटिङ आफै कन्टिन्यू हुन्छ। ल वा, what a beautiful app है। अब हामी जानुपर्छ झ्याप कि झ्याप, what a beautiful app. ल साथीहरू, अब माताले सबको रक्षा गरून्, कल्याण गरून्। I hope video चाहिँ राम्रै आइरह होला है। मैले टपसम्मै खिचिरहेको छु जस्तो मलाई फिल भइरहेछ कि। I hope. अब हेरौँ, एक्स्ट्रा वाइडमै गरिरहेको छु कि गर्न त, अब कतिको के आइरहेछ है, मैले अगाडि हेरेकै छैन, यस्तो राउन्ड हानिदिरहेको छु क्या। ल आफ्नो नजिकको तीर्थहरू हेला नहोस् होइन। यस अझै यो गेटहरू पनि पुरा राम्रो तरिकाले बनाएर होइन, फिनिसिङ पनि राम्रो गरिदिनु भएको भए अझै दामी हुन्थ्यो क्या। धेरै कुराहरू अधुरो अधुरो देख्छु, त्यही हो। ल साथीहरू, जङ्गल चाहिँ घना चाहिँ घना छ, यतातिर फेरि चितुवाको अलि आतङ्क छ कि फेरि अलिअलि अलिअलि है, अलिअलि। अब तपाईँहरूलाई डर नहोस् होइन, अलिअलि चाहिँ छ भन्ने कुरा सुनेको। यहाँ माथि चाहिँ के छ हौ, माथितिर पनि जान्छ बाइक, माथि नै हाली हेरौँ न के छ त्यहाँ। माथि यस्तो रहेछ क्या, ए हेर्नु त, वाउ। तर व्यवस्था नै छैन क्या, व्यवस्थितै छैन के, जति चाहिँ बनाइदियोस् होइन, व्यवस्थितै संरक्षणै छैन। ल अब हामी ओह्रालो बाटो झर्दाखेरि त्यही हो, हल्का गियरमै झर्नुपर्छ, न्युट्रलमा सकभर झर्नु हुँदैन है। बाइक हल्का कन्ट्रोलमा हुन्छ क्या गियरमा झर्नुभयो भने होइन, अनि हल्का हल्का ब्रेक लियो भने पनि ठिक्क कन्ट्रोलमा पुग्छ क्या। न्युट्रलमा गरेर ब्रेक लगाएर ब्रेक लागेन भने त अर्को आपत हुन्छ नि त फेरि। म त साथीहरू के भन्छु भने जङ्गलको बाटो जाँदै हुनुहुन्छ भने प्रोभाब्ली दुईजना चाहिँ सकभर जानु के है, जस्तो सुकै होस् न, गइरहेको ठाउँ किन नहोस्, दुईजना गइराख्यो भने चाहिँ अलि मनोबल उच्च हुन्छ कि होइन। काहीँ केहीबाट केहीले एट्याक हानिदियो भने त फेरि केही थाहा हुँदैन नि त। सो त्यही भएर ल यो चाहिँ तनहुँ जिल्ला, गण्डकी अञ्चल, प्रदेश नम्बर 4। अब हामी चाहिँ हल्का ग्यारेजतर्फ जान्छौँ, यहाँनिर बाटो चिप्लो रहेछ यार। ल कस्तो लाग्यो आजको भ्यू तपाईँहरूलाई? हेर्नु न ट्याक्कै त्यो जङ्गलको बिचबाट घामको किरण झ्याप्प हामीतिर पर्दाखेरि चाहिँ छुट्टै युनिक देखिने क्या। ल अनि एउटा चाहिँ रिक्वेस्ट के गाइज है, मैले चाहिँ अब हाम्रो दर्शकहरूलाई भन्नु चाहेँ होइन, हाम्रो भ्युवर्सहरूलाई के भने अब जोसुकै होस्, नेपाली कन्टेन्ट क्रिएटर जोसुकै होस् के, तपाईँ हामीले चाहिँ एकअर्कालाई सपोर्ट चाहिँ गर्नुपर्छ क्या होइन। भ्युवर्सहरूले पनि होइन नेपाली क्रिएटरहरूलाई सपोर्ट गर्नुपर्छ, किनभने अहिले चाहिँ अब जे भए पनि नेपालीहरूले नेपालमै बसेर केही न केही गरोस्, आय आर्जन गरोस् भन्ने हिसाबले पनि कन्टेन्ट क्रिएसन मोनिटाइजेसनहरू चाहिँ एक्टिभेट छ नि त। एक्टिभ भइसकेपछि तपाईँहरूले पनि साथ दिनुभयो भने क्रिएटरहरूको पनि मनोबल उच्च बढेर आउँछ नि त होइन। सो त्यो भइसकेपछि जे होस् एटलिस्ट अब सबैले केही न केही चाहिँ एउटा ट्र्याक पाउँछ कि लाइफलाई कसरी अगाडि बढाउने के गर्ने भनेर होइन। कसैको घर परिवार सबै कुरा चल्न सक्छ नि त तपाईँहरूको सपोर्टले गरेर होइन। किन सबैजना विदेशी नै पर्ने छ र जो विदेशी त्यो त विदेशी नै हाले होइन, र जो नेपालमा छ, जसले नेपालमा गर्न खोजिरहेछ होइन, एउटा इक्जाम्पलको लागि त म नै हो होइन, अनि अरू पनि म जस्तो त कति छन् कति छन् क्या गाइज। त्यही भएर हामी जस्तो सबैजनाले एकअर्कालाई सपोर्ट गरौँ होइन, एकअर्कालाई साथ दिउँ, अनि यसरी नै ग्रो हौँ होइन। टुगेदर we can के है, त्यति गाह्रो पनि हुँदैन। त्यही हो, राम्रो राम्रो कन्टेन्टहरू बनाऊँ, अर्का कपी नगरौँ होइन, कसैको खुट्टा नतानौँ। अब मिलेर गऱ्यो भने एभ्रिथिङ is possible है। के हो बाइक हल्का हावा कम भयो कि के भयो, पङ्चर भएको जस्तो फिल भइरहेको पछाडि यार, I'm not sure है, तर म जान त ग्यारेजतिरै गइरहेको छु।
ओए ओए ओए, यस्तो घुम्तीमा चाहिँ हतार गर्नु हुँदैन क्या, जे भए पनि यार। हामीलाई कति ठाउँमा होइन, हामीले ओभरटेक गर्दाखेरि भ्याइन्छ जस्तो फिल हुन्छ, तर के हुन्छ भने अर्को मान्छेलाई पनि त त्यस्तो फिल हुन्छ नि त। मलाई मात्रै त्यस्तो फिल हुन्छ, मैले मात्रै सक्छु भन्ने त होइन, अर्कोले पनि त उकालोमा आउनेले पनि त बत्तारै आइरहेको हुन्छ त, किनकि उसलाई त झन् यो उकालो तर्नु छ, कट्नु छ होइन। सो त्यही भएर गाइज अलवेज बी सेफ है। अनि त्यही हो, तपाईँले आफ्नो इन्जिनलाई सपोर्ट गर्नु, आफ्नो इन्जिनलाई ट्रस्ट गर्नु भनेको त राम्रै कुरा हो, तर त्यसरी त सबैले पनि आफ्नो इन्जिनलाई ट्रस्टै गर्छ नि त है। एक्सिडेन्ट नहोस् भन्ने चाहना हो क्या अरू। Main the moral of the story is let's reduce accident rates in Nepal, not only in Nepal but also in other countries also क्या। किनकि अरू अरू देशमा नि त अब जो छन् नि त नेपालीहरू छन्, हाम्रो भिडियोहरू हेर्छन् होइन, सानो सानो कुराले नि अरूलाई पनि यसो केही नलेज मिल्छ भने त भन्ने हो क्या। ल अब हामी चाहिँ अहिले रङ साइडमा छौँ होइन। रङ साइडमा हामी गइराख्दाखेरि चाहिँ लगभग यो येल्लो लाइनको बाहिरै चलाइदिउँ के, तर जुन ठाउँबाट चाहिँ ठ्याक्क हाम्रो चाहिँ जोडिने ठाउँ आउँछ नि जक्सन के, हो त्यहाँ डाइभर्जन जहाँ आउँछ त्यहाँबाट चाहिँ जस्तो भन्दा अलि यतैबाट चाहिँ साइलेन्ट बालेर होइन ट्याक्क लाएर चाहिँ अब आफ्नो लेनमा गइहाल्ने हो कि। ल गाइस, आजको भ्लग अब सकिनै आँटिसकेको छ होइन। Thank you so much watching my video for today. केटाहरू यहीँ ग्यारेजमा छ होला होइन। हामीले अस्ति लिएर आएको बाइकलाई चाहिँ हल्का मेन्टेन गर्नको लागि चाहिँ यहाँ अब आएको। ल thank you so much है। केटाहरू यहाँ मिहिनेत गरिरहेछ यार, मिहिनेत गरिरहेछ, नयाँ बनाउनु लाग्छ ग्ल्याडिएटरलाई होइन। बाइक त नयाँ हुन्छ क्या हो, बाइक त नयाँ हुन्छ क्या अब त। ल गाइस, बाइक चाहिँ यही हो है। आम्मा, केटाहरूले सब पार्ट पूर्जा खोलेर राखेको छ यार। ए के के हो के के हो है, डरै लाउने यार। हेट। ल guys, thank you so much.